शान्ति कर्माणि सर्वत्र तथा लु। पानी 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 यसो गर न, पानी पानी। लु जानु जानु, झर्दै जानु भित्र।
र आज चाहिँ फाइनल्ली आज मेरो भाइको घर, हाम्रो माइत घर चाहिँ ओपनिङ हुन लागिरहेको छ। अनि लप्चूबाट मेरो बहिनीहरू पनि आइसकेको छ, अनि मेरो दिदी पनि गइसकेको छ। अनि हामीले सबै सामानहरू पनि किनेर रङ चुनाहरू लगाएर समस्त परिवार भएर त्यसलाई जति सक्छौँ त्यति चाहिँ हामीले गरिसकेका छौँ। किनभने अब दिनदिनै भाइको फर्किने टाइम पनि आउँदैछ। अनि भाइलाई पनि उसको आफूले किनेको घरमा चाहिँ एक दुई दिन भए पनि बस्ने उसलाई धेरै रहर इच्छा थियो है। अनि मैले तपाईँहरूसँग हरेक भिडियोमा हाम्रो माइती घर छैन भनेर तपाईँहरूसँग सेयर गरेको थिएँ। अनि धेरैजनाले आशीर्वादहरू पनि दिनुभएको थियो र तपाईँहरूको आशीर्वाद आज हामीलाई लागेको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ अब हाम्रो घरको पूजा छ। अनि कस्तो प्रकारले हामी पूजा गरेर भाइलाई त्यस घरमा राख्नेछौँ तपाईँहरूलाई हामी सबै यो भिडियोबाट देखाउन चाहन्छु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले फेरि हाम्रो भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। मैले सबै भिडियोहरू चाहिँ आज एकैचोटि नै अपलोड गरिरहेको छु, किनभनेदेखिलाई चाहिँ अस्तिसम्म चाहिँ मेरो समय नै थिएन, टाइमै थिएन होइन। सामाजिक कार्यलाई पनि अलिकति पर पन्साएर चाहिँ अहिले हाम्रो चाहिँ अब विशेष गरी माइत घर नहुनको कारणले गर्दा बल्ल बल्ल हामीलाई भाइले उपहार एउटा माइती घर किनेर दिइसकेपछि यति साह्रो खुसी लागेको छ, यति साह्रो खुसी लागेको छ। अब चाहिँ हाम्रो पनि जाने जग्गा भयो होइन। हामीले पनि अब धाक फुकाएर आफ्नो माइत घर छ भन्ने पनि हामीलाई हाम्रो भाइले बनाइदिएको छ। अनि धेरै धेरै आशीर्वाद छ मेरो भाइलाई पनि होइन। अनि तपाईँहरूले पनि सबै भिडियो हेरेर हामीलाई धेरै माया आशीर्वाद गरिदिनुहुन्छ भनेर मैले पुरा आशा पनि राखेको छु। मेरो छोरी पनि नक्कली भएर मामा घर जाँदैछ है।
हाई, नमस्ते सबैलाई।
र अहिले चाहिँ हाम्रो माइत घरको पूजा सुरु भइसकेको छ।
अब मजाले छर्किदिनु। तल सूची तल सूची, आत्मा सूची, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु।
अनि यहाँ मेरो बहिनीको सासुआमा, ससुरा बाबा, अनि हाम्रो बाजे, अनि यहाँ हाम्रो दिदी बहिनीहरू सबैजना, यहाँ मेरो सासू ससुरा, यहाँ मेरो ठुलो छोरी पनि आएको छ।
ल यहाँ औँठी छ, औँठी लगाउनु।
यहाँनिर मेरो सानो पुकुले पनि आएको त, पुकुले।
यहाँ बस तिमी, यहाँ राख त्यो थाल, दियो र उयोलाई त्यहाँ राख। अब यहाँ राख, यहाँ राख। हो, अब तिमीले भाइ यहाँ ल चन्दन अक्षताले ल। ओम महा इन्द्रासने तपरेश्वर दक्षिण एकपुर देवसेन नाम अभिभञ्जति नन्दन वर्तदन्त क्रमेन्द्र पौर्ण कृष्ण आदिति वर्त सर्व ब्रह्मा मन सम्भव समानन्द कन्या ओम इन्द्राय नमो नमः। अब दुध बाल्ने, पहिला बाल्ने भइहाल्छ। ओम स्थिरो भव गङ्गाश्र भव वार्त वन्न कृत भव सुखद च सुखदस्तमग्नि पुरुषवाण। ओम दीपनारायण देवता नमः। पूजा गर्ने। पृष्ठ अग्नि पृष्ठ पृथिव्यां पृष्ठ वैष्णव सहस्र औखतिराभिवेश सन्नो दिव सस्परिणुक्तम नमस्तु नन्ताय। ध्यान गर्नु फुल लिएर, सानो सानो फुल लिएर ध्यान गर्नु। नमस्तु नन्ताय सहस्रमूर्तये सहस्रपाद, ध्यान गर्नु। नमस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्भावे सहस्र नाम्ने पुरुषाय स्वास्थ्य कल्याण आरोग्य सुख सम्पदा ज्ञान ज्योति प्रकाशाय दीप ज्योतिर्नमस्तुते। ओम दीपनारायण देवताभ्यो नमो नमः। अब यो कलशलाई पनि पूजा गर्नु ल। विष्णुर्विचक्रमे त्रेधानि इदविदकं सुमजमापागुं सूर्य स्वाहा विष्णु प्रजातमसि विष्णु सहस्र भयो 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 भयो। लु भाइ, अब तिमीले यो नि यहाँ छ र त्यहाँ छ र यो कुनामा छ र हो, त्यहाँदेखि भित्र छ र त्यहाँबाट यहीँबाट पहिला यहाँ हाल, त्यहाँबाट उता हाल, उतापट्टि ल। ओम भूत प्रेत राक्षस साग्ने डाक्ने अग्नि भए चौर भए राक्षस भए डाक्ने भए भित्र पनि भर, भित्र पनि भर। अपसर्पन्तु ये भूता, ये भूता भूमि संस्थिता, उतापट्टि ल बिचनपट्टि ये अपसर्पन्तु ते भूत। ओम फुल पनि लिनु ल। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रवर्तन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरह कतराजुहाव। पुत्रे सङ्कटहरू नआओस् है भनेर चाहिँ म आज तपाईँलाई पूजा गर्दैछु भनेर चाहिँ एकै तालमा शङ्ख चक्रम नानीहरू यो उठाउ त, उठाइहाल त, उठाइहाल त, उठाउ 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 हो। दुईजनाले छुव, दुईजना छुव, लु उठाइदिनु।
बिस्तारै उठाऊ।
शान्ति कर्माणि सर्वत्र तथा लु। पानी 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 यसो गर न, पानी पानी। लु जानु जानु, झर्दै जानु भित्र पूजा गर्नु। अब एक गिलास दुध र एक गिलास दही राखिहाल्नु यहाँ।
एक गिलास दुध अनि एक गिलास दही।
दही। ओम मानस केति तनयमान कम्ती भए पनि राख्नु न। मानस के तनयमान आइकी मानव बहुमान अवश्य। ओम देव्यै नमो नमः।
ल अब जाउँ उतापट्टि, अब हामी यज्ञ बनाउँछौँ ल। म यहाँ छु, मैले पनि बोकेको छु, टेन्सन छैन।
हालिदिनुहोस् न ल।
त्यो पत्ता पत्ता त्यसमा हाल्नु, माटो हो। वन्दित पाद पद्मं ब्रह्मादय यस्य मुखे वसन्ति प्रविश्य कुण्डेषु लोकनाथ अग्निवरुणाभ्यां नमः। अग्नाय हिवितय प्रणान। होइन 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 होइन, अक्षताले पूजा गर्नु। आह्वान भयो तिम्रो पनि, तिम्रो पनि। ओम आवायतं पुरुषमान्तं सुरसुरवन्दित पाद पद्मं ब्रह्मादय यस्य मुखे वसन्ति प्रविश्य कुण्डेषु लोकनाथ अग्नि अक्षताले पूजा गर्नु। ल अग्नि सपृथिवी च सन्नति सन्नमदमदादि छन्द अक्षताले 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 भयो भयो पानी भयो। अक्षम ओम अग्नि वरुणाय नमो नमः। अग्नाय नमः। ओम स्वाहा। अग्नि
फुल चढे और चढे मेवा, दर्शनको भोक लागे सन्त करे सेवा।
जय गणेश
जय गणेश जय गणेश देव, माता सती पार्वती पिता महादेव।
अन्धेको
आँखा देख कोढिनको काया, आँखा देख कोढिनको काया,
अन्धेको बाँझनको पुत्र देख निर्धनको माया, सूर सामु शरण आए सफल कीजे सेवा, सूर सामु शरण आए सफल कीजे सेवा, सर्व कार्य सिद्धि गर्ने श्री गणेश देव। भवानी सहितं नमामि।
पूजा सक्नु, पूजा सकियो। अब यो अन्तिम आरती हुँदैछ। आरतीमा चाहिँ हाम्रो कान्छा ज्वाइँले पनि अलिकति टाइम मिलाएर भिडियो कल गर्नुभयो। आरती पाउनु ठुलो कुरो हो नि त।
अघि सेम दिनु थालमा ल।
कान्छा ज्वाइँले पनि पाएको है आरती।
यो सेतो अक्षताले पूजा गर्नु। घाम कस्तो छ त?
घामले डढ्यो होला नि। दसैँमा त यो गइसकेको हुन्छ हो।
राम्रो पढ्नु हो, छिटो बिहा नगर्नु, राम्रो नोकरी गरेर मात्रै बिहा गर्नु हो। भोलिपर्सि बिहा त गर्नै पर्छ एक दिन कि, तर नोकरी गर्ने भएर आफ्नो खुट्टामा उभिएर मात्रै बिहा गर्नु ल। छिटो बिहा नभाग्नु नि, फेरि भरेमा नभाग्नु लो। लगन आउँछ छिटो, याद गर्नु, त्यसमा चाहिँ आफूले जोगाउनु।
मेरोमा त भन्नु भएन त के?
तिमीलाई भन्दिनँ नि अहिले। कति?
कालो लुगा लगायो भन्नु।
21 कि 22 छौ? कतिमा छौ तिमी?
19।
19। 5 वर्ष ठुलो भएको न। लु अरू कोही हुनुहुन्छ आउनुहोस् आउनुहोस्। स्वस्ति कुशलमस्तु। अक्षता लाउनुहुन्छ नि है। मस्मत बैरी विनाशनम। ल 9 पिए कमिसनसम्मलाई चाहिँ दुःख नहोस् हो। 9 पिए कमिसन, 9 पिए कमिसन 10 वर्षमा बढ्छ नि त, जोडिहाल्नुहोस् त्यहाँबाट। अहिले 67 पुग्नु भएछ हो, 9 पिए कमिसन।
भाग हेरौँ न भाग।
अङ्कल फुल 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 लिनुहोस्।
आइसाला लु हेब्बी लु, एक एकवटा लु, के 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 किन के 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 किनिदिने हौ? खै आमाको हेरिदिउँ कति। आम्बो।
मेरो भाइले 2 रुपियाँ दिएको छ नि।
ए तपाईँले बेसी पाएछ, अरूले एक एक रुपियाँ पायो।
ए आमा, तपाईँले 1 रुपियाँ बेसी पाएछ।
यो नानीले
हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो।
मेरो रोग बच्चा टाउको दुख्ने सब भरन।
लोटाको पानी नै हाल्नु।
खोइ बहिनी, तैँले तापिनस् त। तापी।
यहाँ हालेर पानी।
नानीले तापे होइन, सबैले तापे है।
सबैले
दिनुहोस् ल। फेरि बस्नु।
पर्छ पर्छ छोडिहाल्छ।
तातो पानी खाने?
अहिले उहाँले जाँदैछ।
केमा पकाउनु है, कराई चाहिँ मिठो हुन्छ। पुग्यो सबलाई। मिठा मिठा कि मिठा मिठा। मिठा हुन्छ है। आज दिपेन मामाको घर सरेको गरम भएको बेलामा हो, अरू रसनाहरू केले ल्याउनु, यो सबैको लागि आइसक्रिम ल्याइदिएको छु।
म एउटा वाउ, रेखाला।
Thank you. म त व्रतमा छिटो हुन्छ खानु।
हुन्छ, खाऊ खाऊ। आमा, खानु नि तपाईँ।
राखिराखिदेऊ।
अचानक पोलेको सेलरोटी पनि है आमा, दामी भयो।
दामी त पुरै दामी नै हो।
ओम नमो भगवते सरस्वती नमो नमः। परिवाराय नमो नमः। अब फेरि ओम नन्दनाय नमः। ओम नन्दनाय नमः। ओम सुनन्दनाय नमः। ओम बलाय नमः। ओम प्रबलाय नमः। ओम जयाय नमः। ओम विजयाय नमः।
करेलाको अचार, सेलरोटी, यहाँ चाहिँ रहेछ चप। कम्ती हुँदैन आलुदम?
बनाउनु पर्छ अलिकति, यो आलु बेसी नै पाकेको नि त।
यो उतापट्टि के हो?
यो चनाको दाल। लु, मेरो भाइको डिमान्डमा आज मैले बनाइदिएको छु मेरो भाइलाई खिर। कस्तो हुन्छ कुनि, कराईमा बनाएको त्यो पनि भाँडाहरू अब नयाँ।
यो दाल।
आलुदम चाहिँ साह्रै बेसी बनाएछस्, तर को खाने, को हेर्ने यति चाहिँ। हाम्रो माइती घरको छतबाट चाहिँ हाम्रो कालिम्पोङ सहर चाहिँ यति दामी देखिन्छ है। वाउ।
ठुली पनि आयो, हाम्रो सुदिष्टि पनि आयो। हाई, ल भाग्यमानी हुनु। उसको स्कुलको छेउ परेकोले आज स्कुल गएको थियो, आइपुग्यो। को आएछ?
मलाई ढोक। ओइ, तैँले पनि ढोक।
खै भाइलाई।
यो चाहिँ बाजेको रोटी।
पण्डितजीको
यो रोटी त सानो दामी पोलेन रहेछ त हौ, सुक्खा रोटी पनि। यो चाहिँ मेरो लागि।
नानी भुँडी भयो भने नि।
लु, यो तेरो खाना।
धन्यवाद। र अहिले चाहिँ हाम्रो पूजाहरू पनि सबै सकिसक्यो, अनि खानासाना पनि पाकिसक्यो। अनि मैले पनि अब चाहिँ व्रत तोडेको है। अनि तपाईँहरूलाई हाम्रो घर, हाम्रो माइत घर कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोस् होला। अनि म पनि खाना खान्छु अब, र भिडियोबाट पनि बिदा लिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.